म्याग्दीको भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रमा अवस्थित धवलागिरी गाउँपालिका 1 गुर्जा जोड्ने सडकको करिब 16 किलोमिटर ट्र्याक निर्माण भएको छ। आर्थिक वर्ष 2079-80 देखि लमसुङबाट सुरु भएको सडकको लुलाङदेखि देउराली लत्रवाङ हुँदै भालु खोरियासम्म करिब 16 किलोमिटर ट्र्याक निर्माण भएर यातायातका साधन चल्न थालेका छन्। यसअघि गुर्जादेखि मुना पुग्न पुरै दिन लाग्ने गरेकोमा अहिले 4 घण्टामै पुगिनुका साथै दुवानीको खर्च घटेको छ। दैनिक उपभोग्य निर्माण सामग्री दुवानी बिरामीलाई समयमै अस्पताल पुर्याउन सहज भएको छ। थप करिब 5 किलोमिटर ट्र्याक निर्माण गरेमा गुर्जा सडक सञ्जालमा जोडिने जनाइएको छ।
लुलाङ गुर्जा सडकको विषयमा गत वर्षको 6 करोड बजेटले लतरबाङभन्दा मुनतिर भालखोरेसम्म आइपुगेको छ। भालखोरेबाट अहिले गाउँपालिकाको 70 लाखले, गाउँपालिका र सङ्घीय सरकारको समपूरक बजेटबाट 70 लाखले काम हुँदैछ। मलाई जहाँसम्म लाग्छ त्यो बजेटले वनथानसम्म आउँछ होला। त्यहाँदेखि यता झन्डै 4-5 किलोमिटर अझै बाँकी छ। त्यो 4-5 किलोमिटरलाई जोड्नको लागि हामीले गाउँपालिकाबाट फेरि समपूरक बजेट माग गरेर पठाएका छौँ। त्यो समपूरक बजेटबाट केही पैसा पर्यो भने, 3-4 करोड पैसा पर्यो भने अहिले हामीले आगामी 82-83 को बजेटबाट गुर्जामा ट्र्याक ओपन गर्छौँ होला। त्यो आनन्द भयो होइन। बेनीबाट बिहान 8 बजे हिँडेका मान्छेहरू 4 बजे त गुर्जै आउनुभयो, कति सहज भयो। अब मैले यो बाटो राम्रो बाटो बन्ने हो भने बेनी गुर्जा 4 घन्टाको दूरी यात्रा रहेछ नि, 4 घन्टाको यात्रा रहेछ क्या जम्मा। कति गजब हुँदो रहेछ। हामीलाई पनि त्यो अनुभव भयो, तपाईँहरूलाई अनुभव भयो। यहाँबाट बेनीबाट यहाँ गाडी आउँदाखेरि तपाईँको सामान ओसार पसार र ढुवानीले गर्दा पनि पहिलाभन्दा सामानहरूको मूल्यमा पनि केही सस्तिएको हामीले अनुभूति गरेका छौँ, केही सस्तो र सजिलो भएको हामीले अनुभूति गरेका छौँ। र अझ मैले यो बाटोलाई साँच्चीकै हाम्रो नेताहरूको आँखा खुल्ने, नेताहरूले अलि टाढासम्म देख्न सक्ने, हेर्न सक्ने भिजन राख्ने हो भने यो बाटोलाई डोल्पा जोड्न सके, गुर्जा हुँदै डोल्पा जोड्न सके। गुर्जाबाट डोल्पा 70 किलोमिटर छ, 70 किलोमिटरभन्दा पनि कम छ। यो 70 किलोमिटरको ट्र्याक ओपन गर्न पाए अहिले डोल्पा जुम्लासँग जोडिएको छ। जुम्ला, डोल्पा अनि म्याग्दी, पोखरा, काठमाडौँ जम्मा 500 किलोमिटरभित्र यात्रा गर्न सकिने सम्भावना चाहिँ मैले देखेको छु।
योजना मार्फत सडकको मार्ग खोल्नुका साथै विभिन्न ठाउँमा ग्याबिन मेसिनरी र प्लम प्रखार पनि निर्माण गरिएको छ। धवलागिरीको केन्द्र मुनादेखि लत्रवाङसम्मको सडकको दूरी 25 किलोमिटर छ। गाउँपालिकाका साथै प्रदेश र सङ्घीय सरकारले गुर्जा जोड्ने सडक निर्माण र स्तरोन्नतिको योजनालाई प्राथमिकता दिएको छ।
देउराले आउँदाखेरि त तपाईँहरू खुसी हुनुभएको थियो, अझ लतरवाङ आइसक्यो होइन। लतरवाङ आइसके पछाडि त गुर्जा आए जस्तो त हुँदो रहेछ, त्यहाँसम्म गादीमा आयो त गुर्जा आए जस्तै हुँदो रहेछ भने अब त्यो मात्रै होइन, खोलै तारेर यही गाउँमै ल्याउने हो, बाटो यहीँ गाउँमै ल्याउने हो। मैले फेरि भने गाउँमा बाटो ल्याउने जिम्मा हाम्रो भयो। गाउँपालिका उपाध्यक्ष यहीँ हुनुहुन्छ, अझ वडा अध्यक्ष यहीँ हुनुहुन्छ, म यहीँ छु। तपाईँहरूलाई हाम्रो कार्यकालको अवधिभरि बाटो ल्याइन्छ। यदि बाटो ल्याइएन भने गुर्जा आइन्न हो। अब यहाँ अब हामीले 2 वर्षभित्र यहाँ गाडी ल्याउन सकेनौँ भने त हामी के नाक ल्याउनु त नि, होइन? 5 वर्ष अगाडि आएर भोट माग्ने बेला गफ लाउने, गुर्जा बाटो ल्याइन्छ भन्ने, अनि 5 वर्षसम्म नि ल्याउनु नसकेपछि के नाक ल्याउने? त्यो भएर तपाईँहरूलाई मैले भन्ने कुरा, अब गुर्जा बाटो आएन भने हामी फर्केर नै आउँदैनौँ, माओवादी फर्केर नै आउँदैन। तर तपाईँहरूको कुरा के हो भने हामी नआउने त बनाउनु भएन, हामी ल्याउँछौँ, हामी ल्याउने हो जसरी पनि। यो 2 वर्षभित्र यहाँ बाटो ल्याउने हो। अब बाटो मात्रै ल्याएर चाहिँ छैन, फेरि यहाँ त तपाईँको गुर्जाको तलको खोलामा पुल हालेन भने फेरि बर्खा आउन सकिन्न, त्यसको लागि पनि पहल गर्नुपर्ने छ होइन, यी सबै कुरा किनभने हामीलाई त सबै थाहा भइसक्यो नि त, यहाँ कहाँ के के भन्ने कुरा सबै थाहा भइसक्यो।
अल्पसङ्ख्यक छन्त्याल र दलित समुदायको बसोबास रहेको गुर्जा म्याग्दीको 6वटा स्थानीय तहका 45 मध्ये सडक यातायातको सुविधा नपुगेको एकमात्र वडा हो। एउटै बस्ती एकै वडामा समेटिएको 265 घरधुरी रहेको गुर्जाको जनसङ्ख्या 1500 जना छ। खानी उत्खननका लागि आएका छन्त्याल र दलित समुदायले गुर्जामा बस्ती बसाएको इतिहास छ। सडकको पहुँच नहुँदा खच्चड, घोडा र भरिया मार्फत खाद्यान्न तथा निर्माण सामग्री दुवानी गर्दा खर्च महँगो लाग्ने गरेको छ। बिरामीलाई अस्पताल पुर्याउन हेलिकप्टर चार्टर गर्नुपर्छ। सडक यातायातको सुविधा भएपछि गुर्जाका बासिन्दालाई सहज हुनुका साथै आन्तरिक पर्यटकको आगमन पनि बढ्ने अपेक्षा गरिएको छ।
इनमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
म्याग्दीको भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रमा अवस्थित धवलागिरी गाउँपालिका 1 गुर्जा जोड्ने सडकको करिब 16 किलोमिटर ट्र्याक निर्माण भएको छ। आर्थिक वर्ष 2079-80 देखि लमसुङबाट सुरु भएको सडकको लुलाङदेखि देउराली लत्रवाङ हुँदै भालु खोरियासम्म करिब 16 किलोमिटर ट्र्याक निर्माण भएर यातायातका साधन चल्न थालेका छन्। यसअघि गुर्जादेखि मुना पुग्न पुरै दिन लाग्ने गरेकोमा अहिले 4 घण्टामै पुगिनुका साथै दुवानीको खर्च घटेको छ। दैनिक उपभोग्य निर्माण सामग्री दुवानी बिरामीलाई समयमै अस्पताल पुर्याउन सहज भएको छ। थप करिब 5 किलोमिटर ट्र्याक निर्माण गरेमा गुर्जा सडक सञ्जालमा जोडिने जनाइएको छ।
लुलाङ गुर्जा सडकको विषयमा गत वर्षको 6 करोड बजेटले लत्रबाङभन्दा मुनतिर भालखोरेसम्म आइपुगेको छ। भालखोरेबाट अहिले गाउँपालिकाको 70 लाखले, गाउँपालिका र सङ्घीय सरकारको समपूरक बजेटबाट 70 लाखले काम हुँदैछ। मलाई जहाँसम्म लाग्छ त्यो बजेटले वनथानसम्म आउँछ होला। त्यहाँदेखि यता झन्डै 4-5 किलोमिटर अझै बाँकी छ। त्यो 4-5 किलोमिटरलाई जोड्नको लागि हामीले गाउँपालिकाबाट फेरि समपूरक बजेट माग गरेर पठाएका छौँ। त्यो समपूरक बजेटबाट केही पैसा पर्यो भने, 3-4 करोड पैसा पर्यो भने अहिले हामीले आगामी 82-83 को बजेटबाट गुर्जामा ट्र्याक ओपन गर्छौँ होला। त्यो आनन्द भयो होइन। बेनीबाट बिहान 8 बजे हिँड्ने मान्छेहरू 4 बजे त गुर्जै आउनुभयो, कति सहज भयो। अब मैले यो बाटो राम्रो बाटो बन्ने हो भने बेनी गुर्जा 4 घन्टाको दूरी यात्रा रहेछ नि, 4 घन्टाको यात्रा रहेछ क्या जम्मा। कति गजब हुँदो रहेछ। हामीलाई पनि त्यो अनुभव भयो, तपाईँहरूलाई अनुभव भयो। यहाँबाट बेनीबाट यहाँ गाडी आउँदाखेरि तपाईँको सामान ओसार पसार र ढुवानीले गर्दा पनि पहिलाभन्दा सामानहरूको मूल्यमा पनि केही सस्तिएको हामीले अनुभूति गरेका छौँ, केही सस्तो र सजिलो भएको हामीले अनुभूति गरेका छौँ। र अझ मैले यो बाटोलाई साँच्चीकै हाम्रो नेताहरूको आँखा खुल्ने, नेताहरूले अलि टाढासम्म देख्न सक्ने, हेर्न सक्ने भिजन राख्ने हो भने यो बाटोलाई डोल्पा जोड्न सके, गुर्जा हुँदै डोल्पा जोड्न सके। गुर्जाबाट डोल्पा 70 किलोमिटर छ, 70 किलोमिटरभन्दा पनि कम छ। यो 70 किलोमिटरको ट्र्याक ओपन गर्न पाए अहिले डोल्पा जुम्लासँग जोडिएको छ। जुम्ला, डोल्पा अनि म्याग्दी, पोखरा, काठमाडौँ जम्मा 500 किलोमिटरभित्र यात्रा गर्न सकिने सम्भावना चाहिँ मैले देखेको छु।
योजना मार्फत सडकको मार्ग खोल्नुका साथै विभिन्न ठाउँमा ग्याबिन मेसिनरी र पोलम पर्खाल पनि निर्माण गरिएको छ। धवलागिरीको केन्द्र मुनादेखि लत्रवाङसम्मको सडकको दूरी 25 किलोमिटर छ। गाउँपालिकाका साथै प्रदेश र सङ्घीय सरकारले गुर्जा जोड्ने सडक निर्माण र स्तरोन्नतिको योजनालाई प्राथमिकता दिएको छ।
देउराले आउँदाखेरि त तपाईँहरू खुसी हुनुभएको थियो, अझ लतरवाङ आइसक्यो होइन। लतरवाङ आइसके पछाडि त गुर्जा आए जस्तै त हुँदो रहेछ, त्यहाँसम्म गाडीमा आयो त गुर्जा आए जस्तै हुँदैछ भने अब त्यो मात्रै होइन, खोलै तारेर यही गाउँमै ल्याउने हो, बाटो यहीँ गाउँमै ल्याउने हो। मैले फेरि भने गाउँमा बाटो ल्याउने जिम्मा हाम्रो भयो।
गाउँपालिका उपाध्यक्ष यही हुनुहुन्छ, वडा अध्यक्ष यही हुनुहुन्छ, म यहीँ छु। तपाईँहरूलाई हाम्रो कार्यकालको अवधिभरि बाटो ल्याइन्छ। यदि बाटो ल्याइएन भने गुर्जा आइन्न हो। अब यहाँ अब हामीले 2 वर्षभित्र यहाँ गाडी ल्याउन सकेनौँ भने त हामी के नाक ल्याउनु त नि, होइन? 5 वर्ष अगाडि आएर भोट माग्ने बेला गफ लाउने, गुर्जा बाटो ल्याइन्छ भन्ने, अनि 5 वर्षसम्म नि ल्याउनु नसकेपछि के नाक ल्याउने? त्यो तपाईँहरूलाई मैले भन्ने कुरा, अब गुर्जा बाटो आएन भने हामी फर्केर नै आउँदैनौँ, माओवादी फर्केर नै आउँदैन। तर तपाईँहरूको कुरा के हो भने हामी नआउने त बनाउनु भएन, हामी ल्याउँछौँ, हामी ल्याउने हो जसरी पनि यो 2 वर्षभित्र यहाँ बाटो ल्याउने हो। अब बाटो मात्रै ल्याएर चाहिँ छैन, फेरि यहाँ त तपाईँको गुर्जाको तलको खोलामा पुल हालेन भने फेरि बर्खा आउन सकिन्न, त्यसको लागि पनि पहल गर्नुपर्ने छ। होइन, यी सबै कुरा किनभने हामीलाई त सबै थाहा भइसक्यो नि त, यहाँ कहाँ के के भन्ने कुरा सबै थाहा भइसक्यो।
अल्पसङ्ख्यक छन्त्याल र दलित समुदायको बसोबास रहेको गुर्जा म्याग्दीको 6वटा स्थानीय तहका 45 मध्ये सडक यातायातको सुविधा नपुगेको एकमात्र वडा हो। एउटै बस्ती एकै वडामा समेटिएको 265 घरधुरी रहेको गुर्जाको जनसङ्ख्या 1500 जना छ। खानी उत्खननका लागि आएका छन्त्याल र दलित समुदायले गुर्जामा बस्ती बसाएको इतिहास छ। सडकको पहुँच नहुँदा खच्चड, घोडा र भरिया मार्फत खाद्यान्न तथा निर्माण सामग्री दुवानी गर्दा खर्च महँगो लाग्ने गरेको छ। बिरामीलाई अस्पताल पुर्याउन हेलिकप्टर चार्टर गर्नुपर्छ। सडक यातायातको सुविधा भएपछि गुर्जाका बासिन्दालाई सहज हुनुका साथै आन्तरिक पर्यटकको आगमन पनि बढ्ने अपेक्षा गरिएको छ।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।